भुन्टीले घर छोडेर गएको थाहा पाइसकेपछि भुपेन्द्र पागल झैँ भुन्टीलाई खोजिरहेका छन्। भुन्टीको सट्टा जेरीले म अबदेखि तपाईँको ख्याल वास्ता गर्छु र अब भुन्टी यो घरबाट गइसकी, अब म तपाईँकी श्रीमती बनेर बस्नेछु जस्ता कुराहरू गरेपछि अझ भुपेन्द्र धेरै भावुक हुँदै आफ्नी श्रीमतीको यादमा रुँदै थिए। आफू त्यहाँबाट निस्किएर जान र भुन्टीलाई खोज्न नसके पनि आफू त्यहाँबाट निस्किने र भुन्टीलाई खोज्ने ठुलो हिम्मत गर्दै थिए। तर त्यस्तो हुँदासम्म पनि भुपेन्द्र आफू बाहिर निस्किन नसक्ने र मलाई मेरी श्रीमतीले यति सजिलै छोडेर जाने मान्छे त होइन, तर यिनीहरूले केही न केही गरेको हुनुपर्छ र म यिनीहरूलाई निको मात्र हम्न त्यति सजिलै छोड्नेवाला भने छैन भन्दै हुन्छन्। तर त्यति नै बेला गाउँ गएका दाजु भुवन एक्कासी घर आइपुग्छन्। घरमा आइपुगेपछि यथार्थ कुरो बुझ्छन् र भूपेन्द्रले सबै कुरा बताउँछन्। जानी नजानी अथवा सकि नसकी भूपेन्द्रको आवाजहरूले भुन्टी खोजिरहेको र भुन्टीलाई आफ्नै श्रीमती र यो जेरी नामकी केटीले घरबाट निकालेको कुरा बुझ्छन्। तर सारा कुरा बुझिसक्दा पनि भुवनले भुन्टीलाई धेरै पटक कल गर्छन्, तर भुन्टीको मोबाइल स्विच अफ हुन्छ र कसै गर्दा पनि भुन्टीलाई कन्ट्याक्टमा ल्याउन सक्दैनन् र भुन्टी भने बेहोसीको अवस्थामा हस्पिटलमा छटपटाइरहेकी छिन्। जसले भुन्टीलाई हस्पिटल पुर्यायो उसैले टोकलेलाई निकै धेरै सहयोग गरेको थियो। उता गाउँमा टोकले अर्थात् भुन्टीका बा लडेर घाइते भएको र हस्पिटल पुर्याएको, तर हस्पिटलमा तिर्ने पैसा नभएको कुरा यथार्थ सुनिसकेपछि टोकलेलाई निकै धेरै पैसा दिएर सहयोग गरेका थिए। तिनैले आज भुन्टीको पनि ज्यान बचाएका छन् र भुन्टीलाई निकै नै पहिलादेखि नै माया गर्थे। भुन्टीलाई विगतमा माग्न भनेर भुन्टीको घरसम्म गएका थिए, तर भुन्टीले भने उनीहरूलाई घरमा बसी खान नदिएर खेदाएकी थिइन्। तर ती सारा कुरा बिर्सिँदै बिहे गर्छु त सिर्फ भुन्टीसँग मात्र गर्छु, मलाई अरूसँग बिहे गर्नु छैन भन्दै आफू घर छोडेर स्कुल पढाउँदै डेरामा बसिरहेका थिए। तर त्यही मान्छेको अगाडि भुन्टी बेहोसीको अवस्थामा ढलिसकेपछि हस्पिटल उसैले पुर्याएका भने हुन्। तर यता टोकले भने ती व्यक्तिलाई पुनः धन्यवाद दिन भनेर आइरहेका हुन्छन्, तर धन्यवाद दिन खोज्दा ती व्यक्ति अघि नै बाटो लागिसकेका हुन्छन्। तर ती मान्छे बाटो नलागेको भए आज बीच सडकमा भुन्टी ढल्दै गर्दा उसले सायद बचाउने मौका पाउने थिएनन् होला। आज त्यही भएर भुन्टीलाई भेट्न र भुन्टीलाई बचाउनकै लागि उसले त्यहाँबाट निस्केर हिँड्नु परेको रहेछ। आफ्नी बहिनी बेहोसीको अवस्थामा ढलिरहेकी छे भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै भुन्टी ढलिरहेको देखेपछि आफ्नी बहिनीलाई व्यवस्था गरेर आफ्नो भुन्टीलाई हस्पिटल पुर्याउने कति महान रहेछन् ती। उसको साथीलाई कल गरेर यहाँ मलाई यस्तो आपत पर्यो र बहिनीलाई हस्पिटल लिएर आइज भन्नसम्म पनि पाएनन्। त्यति गरेर हस्पिटल पुर्याए। तर यता भूपेन्द्रका घरमा भने भुपेन्द्र आफू पागल झैँ भुन्टीलाई खोजिरहेका छन्, तर जेरी र श्रिया भने भुन्टीलाई त्यो घरबाट निकालेकोमा निकै खुसी छन्। तर यिनीहरूलाई एउटा कुरा थाहा छैन कि अब भुन्टीले यिनीहरूलाई के गर्छिन् र भुवनले के गर्छन्। र उता भुन्टीले सुकुमायालाई यथार्थ कुरा सुनाइन् भने सुकुमाया आएपछि यिनीहरूको हालत के हुन्छ यिनीहरूले सोच्नसम्म पनि सकेका छैनन्। भुन्टीको कोही छैन र कसैले केही पनि गर्न सक्दैन भन्ने कुरामा यिनीहरू ढुक्क छन्। तर यिनीहरूको अन्त्य अब सुरु हुँदैछ।